रातको जुन हरायो बादलले ढाकेर, सहरको बत्तीहरू ढल्किन्छन् आँसु जस्तै।
Hi everyone, नमस्ते, welcome back to my channel. So आजको video is all about Chitwan. चितवनमा चाहिँ म गएको, घुमेको यताउति सबै भ्लग चाहिँ हजुर देख्न सक्नुहुन्छ। बट त्योभन्दा अगाडि चाहिँ what I wanna say is म चितवन जानुको रिजन भन्न लागेको होइन, मेरो मामा घर हो। अनि म धेरै भएको थियो नि त चितवन नगएको, मेरो मामा घर नगएको, अनि त्यही भएर पनि मलाई जान मन थियो होइन। तर त्योभन्दा पनि अर्को रिजन भनेको चाहिँ म चाहिँ यो कुरा चाहिँ एक्सप्लेन गर्दिनँ भनेर, लाइक भन्दिनँ भनेर सोचिरहेको थिएँ। बट then ठिकै छ, अब सबै त्यहाँ पछि पछिको भ्लगहरूमा पनि के भएको यताउति लाइक देखिन्छ नि त। एक दिनको कुरा थियो, I got a call, मेरो मम्मीले चाहिँ कल गर्नुभयो। अनि मेरो मम्मीको चाहिँ लाइक दिदी बहिनीहरू छ, दाजुभाइहरू छ नि त। अनि म चाहिँ सबैलाई माया गर्छु कि मेरो फ्यामिलीहरू, म लाइक मेरो आसपासमा भएको सबै मान्छेलाई म एकदम माया गर्छु होइन। अनि झन् मेरो मेनली मेरो ठुलो मम्मीलाई चाहिँ म एकदम माया गर्छु कि मेरो मम्मीको दिदी। सानैबाट एकदम धेरै मेमोरिजहरू छ कि। अनि ठुलो मम्मी भन्ने बित्तिकै मलाई चाहिँ एकदमै कोजी फिल हुन्छ कि लाइक कहिले पनि म मेरो मम्मीसँग म मम्मीलाई एकदम माया गर्छु होइन, तर म कहिले पनि मम्मीलाई गएर मैले पहिला चाहिँ मैले एकदम गर्थेँ लाइक हग गर्ने होइन, अहिले पनि गर्छु होइन, तर त्यस्तो लाइक होइन एकदम बच्चा जसरी चाहिँ मैले यहीँ चाहिँ गर्दिनँ आजकल मम्मीलाई होइन। तर मैले चाहिँ मेरो ठुलो मम्मीलाई चाहिँ गर्छु कि मैले ठुलो मम्मीलाई गरेर हग गर्ने अनि यी गर्ने टाइप त्यस्तो गर्छु कि गिजिनी चाहिँ म ठुलो मम्मीसँग सक्छु कि। मलाई मम्मीले कल गर्नुभयो, म बज्यूहरूसँग कुरा गर्दै थिएँ। अनि कल गर्दाखेरि चाहिँ अनि मम्मीले चाहिँ फोन गरेर त अनि एकदम आत्तिएर अनि ठुलो मम्मी त हुनुहुन्न भनेर भन्यो कि। अनि म त्यो सुन्न साथ म त हुन्छ नि त्यो आफ्नो माया गरेको मान्छे लाइक फर्स्ट टाइम लुज हुँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ भनेर चाहिँ मलाई त्यति बेलामा हिट कस्तो भयो कि। अनि म त काम्न लागेँ, म एकदम प्यानिक अट्याक आयो मलाई, के के भयो। अनि पछि अनि म एकदम रोएँ अनि आत्तिएँ, के गरौँ गरौँ भनेर म एसआईलाई फोन गरेर म एकदम के भयो के भएको के भएको, आँखाले नदेखेसम्म म आफ्नो त्यो प्रुफहरू नभएसम्म म पत्याउँदिनँ, लाइक म अह होइन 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 होला होइन होला भनेर म कति त्यो भएको थिएँ होइन। अनि पछि फेरि मम्मीले मलाई कल गरेर, मैले मेरो दिदीलाई, मेरो ठुलो मम्मीको छोरीहरूलाई कल गरेँ, कसैले पनि उठाएन होइन। अनि कस्तो भइरहेको थियो, फेरि मम्मीलाई मैले एसएलाई फोन गरेर रोएर बोलाएँ। अनि यहाँ रुममा आएर म बेसरी एकदम लाइक घुवा घुवा कति रोएँ म होइन, नभओस् यो कुरा साँचो नभओस् भनेर एकदम रोएँ। अनि मम्मीले मलाई फोन गरेर चाहिँ होइन रहेछ भन्ने टाइपको कुरा गर्नुभयो कि। अनि म त अनि हो होइन हो होइन के भन्नुभयो, लाइक मम्मी पनि आफै पनि आत्तिराख्नु भएको थियो नि त उतापट्टि, म पनि आत्तिराखेको थिएँ। अनि के कुरा हो के कुरा हो, मलाई कस्तो त भइरहेको थियो कि। अनि पछि अनि यताउति फोनमा यताउति बुझ्दाखेरि चाहिँ थ्याङ्कफुल्ली एकदम भगवान्को कृपाले एकदम लाइक thanks to God एकदमै चाहिँ she was alive. अनि अनफर्चुनेटली लाइक त्यति बेलामा चाहिँ एउटा इन्सिडेन्ट भएको थियो विथ my ठुलो मम्मी। ठुलो मम्मीहरू चाहिँ बाहिर कतै घुम्न जाँदाखेरि चाहिँ टुकटुकी टेम्पो त्योमा घुम्न जाँदाखेरि चाहिँ they got an accident. अनि त्यहाँ चाहिँ मेरो मामा घरतिरको मेरो टाढाको आफन्तहरू, मेरो मैले चिनेको लाइक सानैबाट चिनेको देखेको मान्छेहरूलाई पनि पर्नुभयो। अनि पाँचजना हुनुहुन्थ्यो, तर पाँचजनामा चाहिँ लाइक चारजनाको चाहिँ unfortunately they couldn't make it. अनि थ्याङ्कफुल्ली मेरो ठुलो मम्मीलाई चाहिँ भगवान्को कृपाले चाहिँ ठुलो मम्मीलाई चाहिँ केही भएन। चारजनामा पाँचजनामा चाहिँ ठुलो मम्मी मात्र होइन, लाइक मेरो ठुलो मम्मी चाहिँ thank God she was alive भनेर एकदमै like I was thanking God. तर एट the same time मलाई चाहिँ एकदम दुःख पनि लागिरहेको थियो that four of the people that I knew, त्यस्तो क्लोज त होइन तर मलाई उहाँ चाहिँ हुनुहुन्छ है भन्ने टाइपको चाहिँ मैले चिन्न चाहिँ चिनेको थिएँ, बट then उनीहरूले चाहिँ they couldn't make it. I don't know त्यति बेला म कस्तो के भयो, लाइक त्यो चाहिँ धेरै अगाडि कुरा हो, म चाहिँ एकदम पछि भिडियो गर्दैछु होइन। अहिले चाहिँ त्यो घटना भएको चाहिँ लाइक अब 3-4 महिनै भयो, 2-3 महिना 4 महिना भइसक्यो होला। अनि यो मेरो ठुलो मम्मी चाहिँ she was super close with all of them होइन। त्यही भएर यो भिडियो हेर्दासम्म चाहिँ लाइक लास्टसम्म हेर्नुहुन्छ भने यतिखेरसम्म चाहिँ मेरो ठुलो मम्मीलाई चाहिँ हामीहरूले कसैले पनि भनेको थिएन द्याट सबैजना हुनुहुन्न भनेर चाहिँ भनेको थिएन, किनभने एउटा ट्रमा हुन्छ भनेर। अनि हामीले चाहिँ ठुलो मम्मीलाई कसरी हुन्छ, एकदमै हेल्दी होस्, कसरी हुन्छ, सबैजनाले चाहिँ they were praying for my ठुलो मम्मीको हेल्थ होइन। अनि यो कुरा चाहिँ भन्न भन्नुको कारण चाहिँ एउटा ट्रमा नै हुन्छ। अब आफूसँगै गएको मान्छेहरू चाहिँ त्यसरी त्यस्तो भयो भन्दाखेरि चाहिँ ट्रमा नै हुन्छ भनेर चाहिँ हामीले कसैले पनि भनेको थिएन ठुलो मम्मीलाई। यो भिडियो आउनुसम्म चाहिँ थाहा थिएन होइन, तर अहिले चाहिँ अस्ति भर्खरै थाहा पाउनुभयो। त्यसपछि चाहिँ म यो भिडियो बनाउँदैछु, लाइक इन्ट्रो बनाउँदैछु होइन। यो पछिको चितवनको भ्लग चाहिँ सायद एक महिना अगाडिको भ्लग होला, म आज राख्दैछु। त्यही हो। अनि म चाहिँ, मुस्कान र म चाहिँ चितवन जान लागेको यो भ्लगमा, जस्ट टु मिट my ठुलो मम्मी। मेरो ठुलो मम्मीलाई चाहिँ मलाई एकदम भेट्ने इच्छा थियो, अनि त्यही भएर हामी जाँदैछौँ भिडियोमा। त्यही हो, ठुलो मम्मीलाई चाहिँ कसरी हुन्छ खुसी बनाउन ट्राई गरिरहेको थियौँ क्या हामीहरू। त्यो कुराबाट हिल गर्नको लागि चाहिँ हामीहरू एकदमै खुसी, एकदमै लाइक केही नभए जस्तो टाइपको भइरहेको थियौँ कि। अनि त्यही हो, अब लाइफ हो। I know like सबैजना जानै पर्छ, तर I am not ready to lose someone that I love अहिले नै। तर thank God मेरो ठुलो मम्मीलाई चाहिँ केही भएन। त्यही हो। Enjoy the vlog. Hi everyone, welcome or welcome back to my channel. चाहिँ by the title, by the highlight हजुरहरूले चाहिँ एकदमै नयाँ नयाँ मान्छेहरू देख्नुभएको छ होला। मेरो मामा घरपट्टिको चाहिँ मेरो फ्यामिली हो। अहिले चाहिँ मेरो ठुलो मम्मी सी is fine होइन, अनि सी is doing okay, अहिले सबै ठिकै हुनुहुन्छ। अनि एउटा मेन कुरा भनेको चाहिँ मेरो ठुलो मम्मी र ठुलो बाबाको आज एनिभर्सरी पनि हो, अनि मेरो बज्यैको पनि आज बर्थडे हो। सो मेरो बज्यैको बर्थडे मनाउन अनि मेरो ठुलो मम्मी ठुलो बाबाको एनिभर्सरी सेलिब्रेट गर्नुको लागि पनि हामीहरू जाँदैछौँ। अनि मेरो ठुलो मम्मीहरूको छोरीहरूले चाहिँ, मेरो दिदीहरूले चाहिँ, उहाँले चाहिँ ठुलो मम्मी र ठुलो बाबाको लागि एउटा गिफ्ट पठाइदिनु भएको छ। अब त्यो गिफ्ट के हो भनेर चाहिँ वहीँ गएर थाहा पाउनुहुन्छ। यस्तो खतरा गिफ्ट छ होइन। अनि मेरो बज्यैको लागि पनि गिफ्ट पठाइदिनु भएको छ। अनि त्यो चाहिँ मैले डेलिभरी गरिदिने हो, मैले नै दिने हो, मैले नै यसरी गरिदेऊ भनेर भन्नुभयो। त्यही भएर म झन् खुसी भएँ। त्यही भएर आज म त्यो गर्न जाँदैछु, दिन जाँदैछु, सरप्राइज दिन जाँदैछु। एन्ड या, अब के के हुन्छ म बाटोमा हजुरलाई भ्लग देखाउँछु ल। बाई। अनि guys, I am all ready. अनि बाई the way हजुरले चाहिँ यो नयाँ नयाँ सिसा देखिराख्नु भएको छ होला। यो चाहिँ मैले एसए घरमा चाहिँ यस्तो सिसा फिट गरेको छु। Look at this, it's so pretty. कस्तो राम्रो लाइक यो सिसाको कि अलिकति क्याफे डिजाइन देखिरहेको छ, but it's okay.
Hello guys, it's me Muskan. We are out and about to go Chitwan. यो हो हाम्रो पोखराको एयरपोर्टको बाटो, अहिले यस्तो भइरहेको छ। हेलो हेलो बाबु। ए ढोकरे बाजे ढोकरे। मलाई ढोकरे।
अनि चितवनबाट तिमी आएको हो?
होइन होइन, जान लागेको बाजे। म मुस्कान।
हो त नि, यो सबै ढाकेर।
अन्त नि।
यसले त चिन्छ नि। यो नि मोटा छ है अहिले, धेरै मोटा त।
अलिअलि मोटाइदिएको साथीको सङ्गतमा।
सङ्गतमा त्यसो जे खान्छ त्यही खान्छ नि। यसले नखा, यसले खान्न, यसले नखा, यसले खान्न।
बाबु, आमा त कति ठुलो भएछ भाइ।
चितवन के को लागि गइरहेको छ नि? कहाँ जान्छ?
नातिनीको कोसेली। ए, बिस्तारै जाने।
पुग्न पुग्छ, बाटो त राम्रै छ।
बाबु, बाबु। विदेशमा बस्नु भएको दाजुभाइ दिदीहरू नेपालको बाटो हेरेर खुसी हुनु है, यतिको राम्रो भएको छ। स्पेस छ कि छैन हौ? वाउ, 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 दमौलीको ब्रिज त खतरा बनाएछ त। कस्तो हुँदो रहेछ यो चाहिँ।
हामीहरू चाहिँ फेरि भाइको चटपट खान आएको, पानीपुरी खान आएको दमौलीको लक्ष्मी टोलमा। I'm hungry. ओहो, त्यो मान्छेको टिकटक चलिरहेछ।
पानीपुरी, पानीपुरी। किन त यो चाहिँ के ल त।
पानीपुरी is here. अब म यत्रो खान्छु ल।
ल, ल।
भाइले चाहिँ आफूले बनाउनु। Oh my God.
पानी पनि हाल्न क्या रमाइलो हुन्छ कि फेरि यो म त धेरै।
के हुन्छ कि है? खानु त।
गाइजहरू, हजुरहरू चाहिँ सुक्खा चटपट लभर कि गिलो? हामी त प्योर गिलो। सुक्खा त चटपट खाए जस्तै लाग्दैन।
One bucket.
One bucket.
One bucket list is Dharan, Jhapa गएर।
ए, बकेट लिस्ट, यस। झापा धरानको चटपट खान एकदम मन छ, एकदम एकदम एकदम। आलु निम्कीहरू है।
गाइज, म त यतातिर त कता हो कता जस्तो। पर्सा, पर्सा, पर्सै हो यो। ओ, धर्मिलाको घर।
आयो?
अँ, अलिक पछाडि जाउँ।
अलिक पछाडि जाऊ।
अँ, उयोबाट फर्का। उयो कि ब्लू कलर घर हो कि म हामी पहिला बसेको भन्नाले मम्मीहरू भाडामा बसेको के। हामीहरू चाहिँ यहाँ पर्सा आयौँ। अनि हामीहरू चाहिँ यहाँ अब बाबु नानीहरूको लागि यसो अलिअलि मिठाई सिठाई लिनु लाग्यो।
त्यो एउटा चोको पाइको 10 रुपियाँ जुस पनि राखिदिउँ है फुलमम्मीले।
अहिले चाहिँ हामी पर्सामा छौँ होइन। अनि म चाहिँ पहिला लाइक सानोमा चाहिँ यही पर्सा बसेर नै पढेको हो नि त। अनि I have so many memories in here. यो प्लेस, यो ठाउँमा चाहिँ मेरो कति धेरै मेमोरिजहरू छ। अनि लिटरली म पोखरामा 4 क्लासमा गएको थिएँ, त्यहाँबाट म कहिले पनि त्यो त्यहाँबाट 3 क्लासमा गएको थिएँ पोखरा। त्यहाँबाट चाहिँ म कहिले पनि लाइक जुन चाहिँ हाम्रो पुरानो घर थियो नि, त्यो एरियामा चाहिँ म कहिले पनि गएको छैन कि। आज म फर्स्ट टाइम जाँदैछु। लाइक सबै अघि ठ्याक्क खसक्क देखेको थिएँ कि सबै त्यो खेलेको होइन, सबै त्यो हिँड्ने बाटोहरू, लाइक एभ्रिथिङ I remember है। कस्तो म त इमोसनल भएको कि। अहिले म देखाउँछु हजुरलाई। अनि यहाँबाट चाहिँ अलिकति पर्साबाट चाहिँ अलिकति उता गयो भने चाहिँ हाम्रो गाउँ आउँथ्यो, तर अहिले सबैजना यतै हुनुहुन्छ नि त, त्यही भएर हामीहरू आज यतै, त्यही भएर हामी यतै जान लागेको। अँ, ठिकै छ। भन्नाले यो सामान चाहिँ यतापट्टि सामान त।
यतापट्टि समाउने।
ल है।
लागि है।
कता हो?
गाइजहरू, म कन्फर्म भन्छु, यो रुन्छ। यो रुन्छ, हेर्नु, यो रुन्छ। यो अघि नै ओ ओ गरेर आँखा टिम्रिरहेको छ।
ए, अहिले नाम मिलिजुली टोल रहेछ। ए, त्यो पौडेल, पौडेल थियो जस्तो लाग्यो।
ए, पौडेल। कुन? यो?
Oh my God!
गाइजहरू, हजुरहरूले हेर्दै हुनुहुन्छ भने हजुरहरू कसैको घर पनि यता हो भने कमेन्टमा भन्नु ल। हजुरहरू यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई पनि।
हाम्रो घर लिटरली ओइमा रुन्छ कि दिदी र म कि।
ओ हेर्न, ओइ रोयो, यो त रोयो।
दिदी र म त्यहाँ।
होइन, दिदी र म के त खेल्थ्यौ?
त्यहाँ ठ्याक्क सिँढी छ कि, अनि त्यहाँ बसेर दिदी र म त्यहाँ बसेर अनि गाउँदै बस्थेँ। अनि यो चाहिँ राजको घर थियो नि, यहाँ आन्टी स्मिता आन्टीहरू हुन्थ्यो।
सानोको मेमोरिज।
यहाँ त उतै नरहेछ त, सपनाको घर भन्ने थियो कि। त्यो चाहिँ माइतीको घर अनि यो चाहिँ सानो थियो, यहाँ त भत्काएर त ठुलो बनाएको थियो क्या हो। रोजिना आन्टी को आन्टी भन्ने। अब मलाई यहाँबाट थाहा छैन कता हो।
उठ्नुहुन्छ? बिस्तारै बिस्तारै। ए हो, 11:40 भएको थियो दिदी।
को को हुनुहुन्छ? ठुलामी।
हजुर आन्टी भन्नु।
हजुर।
छैन, कहिलेको छ मासु दोकानबाट छैन।
Okay guys, meet my sisters. अनि मेरो छोरी, ओ छोरी, यता हेर न, यहाँ सोनिया। सोनियाले त चिन्नुहुन्छ होला, मेरो सोनिया बहिनी। हाई। म यहाँ के बोलौँ के बोलौँ भएको कि हेर्नुहोस् आउँदाखेरि मेरो खुसी छोरी, मेरो दिदीको छोरी हो चाहिँ। म आउँदा अग्लो भइसकेको छ।
फेसिबिल नगर्ने रे के?
अनि म यति राम्री भएको मान्छे, यसो भाउ बढेको मान्छे। खुसीको कपाल हेर्नु त, बिहा भएपछि आँखा लाउँछ अरे कि।
अनि या म चाहिँ अहिले मेरो स्ट्रिट, म हुर्केको लाइक मेरो सानो बचपनको स्ट्रिटमा हिँड्दैछु। को र?
ठुलो मम्मी।
अझै सनसेट कस्तो लाग्दैछ मुहान? लाइक होइन कि यो एरिया हेर्न।
ठाउँको जस्तै लागेन क्या।
हो, सायद तिम्रो बेस्ट फ्रेन्ड यहीँ खेल्दै कुद्दै गरेको होला, भएर होला।
त यो बेलामा कहिले कहाँ सोचेको थिइस् म तेरो साथी हुन्छ?
हाम्रो कोठा चाहिँ कहाँ थियो भने उतापट्टिको झ्याल खै, के अरे नाम रोजिना आन्टी कि के है, घर भत्काएको हो। अनि हामी यहाँ पुरा बम ब्लास्ट खेल्थ्यौँ यार। अँ के, अनि ओ माइजू घर कुन चाहिँ हो रे? ए यो हो? ए अँ हो। अनि चाहिँ आनन्द दाइको पसल भनेको थिएँ। हाई, यो कुकुरले पनि मलाई चिन्यो। हेलो। यतातिर चाहिँ मलाई खासै याद छैन। ध्रुव रेस्टुरेन्ट खै त? कुन चाहिँ? ए यही हो। ए अँ। अनि पर्सा बजार जाँदैछौँ। द बजार सनसेटिङ। दिदी बहिनी र साइडमा बेस्टी, यो छ जिन्दगी। हाई, हेलो भाइ।
मिरा श्रेष्ठ।
हाम्रो सोनियाको साथी होइन, सोनिया मक्ख भएर हेरिरहेछ। क्यामेरा अगाडि आइसक्यो, चुप लाग्छ। सो हामीले चाहिँ केक अर्डर गरेको थियौँ। एन्ड हेर्स, एकचोटि देखाउनु ल। यो चाहिँ एनिभर्सरीको केक। वा, यो पनि कस्तो क्युट रहेछ। यो चाहिँ ह्याप्पी बर्थडे बजै। यता हेर्नु त। टल्के त अनुहार। हाम्रो बजेको बर्थडे, ठुलो मम्मी र ठुलो बाबा, ठुलो बाबा पनि आउनुभयो। हेलो भनिदिनु यता। हाम्रो हिरो मामा पनि आउनुभयो। मामा। हेलो। हाई भन्नु।
हाई।
हजुर, कुर्ता कुर्ता के हो र?
कस्तो पातलो भयो भनेपछि।
ल, अहिले ठुलो पनि आउनुभयो, ठुलो मम्मी नि हुनुहुन्छ, बजै यहाँ आउनुहुन्छ, ठुलो हाम्रो मामा नि आउनुभयो। खुसेन, हाई, हेलो भन्छ यता।
हेलो।
सबैजना आउनुभयो। अब चाहिँ हामी यहाँ चाहिँ केक काट्छौँ।
ह्याप्पी बर्थडे बजै रे। ए, यहाँ केकमा बजै।
ए, thank you.
हो, त्यही भन्ने हो।
धन्यवाद।
हो।
ऊ एनिभर्सरी, ह्याप्पी एनिभर्सरी ठुलो बाबा, ठुलो मम्मी।
Birthday. Happy. ए, ताली बजा, ताली बजा, ताली बजाऊ दिदी। खुसी ताली बजाऊ।
सुगर पीडित छ अलिकति। ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना आमालाई, मेरो छोरी बुढी आमालाई। ल, दिदीलाई पनि सालगिरह। ल।
धन्यवाद। Thank you, मेरो छोराले। Thank you. धन्यवाद।
धन्यवाद।
बजे, यो 10,000 चाहिँ सोनुले दियो हजुरलाई है। ल नि, यो 10,000 चाहिँ सोनुले दियो हजुरलाई, होइन? अनि यो 5,000 चाहिँ, 5,000 चाहिँ गीता दिदीले।
मेरो नातिले।
अनि सबैजना रोकौँ, रोकौँ। एकछिन, अझै छ हाम्रो बजेको लागि। One, two, three. पैसाको बुकी। यो चाहिँ कसको तर्फबाट नि? मेरो दिदी ढ्याम्फे सोइसाको, सरिता दिदीको, अनि सोनुको, अनि मेरो तर्फबाट।
ल, ल, ल। आमै, मेरो नातिले के दुःख दियो, ल, ल।
नातिनीहरूको तर्फबाट।
नातिनीहरूलाई मलाई किन दुःख गरेको? मलाई
अर्को गिफ्ट, अर्को गिफ्ट अब।
मेरो छोराछोरीले धन्यवाद माग्ने चिराएको सबै पुगोस्। मैले आँटेको कुरा पुरा होस्। एकदम राम्रो, सधैँ यसो रमाइलो गर्नु पाऊँ। सधैँ यसो सधैँ खुसी खुसीमा रहोस् मेरो नाता नातिनीहरू, मेरो छोराछोरीहरू।
सबै राम्रैसित मनले चिताएको सबै पुगोस्। नाता नातिले छोराछोरीले सबैलाई धन्यवाद। Thank you ल।
अब अर्को चाहिँ हाम्रो ठुलो मम्मीलाई पालै पालो होइन। ठुलो मम्मी, यो चाहिँ सरदा दिदी र गीता दिदीको।
ओ, आइफोन।
कि तपाईँहरूलाई पनि आइपिएलको गेमहरू लाइभ हेर्न चाहनुहुन्छ? इफ चाहनुहुन्छ भने हजुरलाई एकदमै इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न जाँदैछु, जहाँ तपाईँहरूले रजिस्टर मात्र गर्नुभयो भने एप्पल वाच, आइफोन जस्तो एकदमै एक्सपेन्सिभ गिफ्टहरू जित्न सक्नुहुन्छ। यो प्लेटफर्मले अहिले ट्रान्सलेसनको सुविधा पनि ल्याएको छ, जसले चाहिँ एकदमै इजी बनाएको छ। तपाईँहरूले स्क्रिनमा दिएको प्रोमो कोड युज गर्नुभयो भने 15,000 सम्मको बोनस पाउन सक्नुहुन्छ। लिङ्क मेरो कमेन्टमा पिन गरिदिएको छु, go and check it out. हाम्रो ठुलो मम्मीलाई।
यो माइली छोरी र कान्छी छोरीको तर्फबाट।
ओए! हाम्रो ठुलो मम्मीको फोन फुटेको थियो।
आइफोन, अहिलेको लेटेस्ट आइफोन।
ल्याइदियो भन्दा अहिले ल्याइदिएको।
ल, सरप्राइज।
छोरीहरूलाई सबैलाई।
ल।
धन्यवाद मेरो छोरीलाई।
अब खाना खाने होला नि अब।
अब के अरे, अब हाम्रो के अरे ठुलोबाबालाई चाहिँ सानो एउटा केही पठाइदिनु भएको छ है।
बाँकी छ है, बाँकी छ।
ठुलोबाबालाई चाहिँ अब फोन पठाइदिनु मन थियो अरे, तर अब अहिले अलिक पैसा अलिक खै अभाव भयो भनेर चाहिँ अहिले चाहिँ यो पठाइदिनु भएको छ। हेर्नु त, यो चाहिँ
बाबालाई चक्लेट हो कि ना?
खोल्नु
कफी होला, बाबालाई कफी मनपर्छ त्यसरी।
त्यही होला।
बाबा, कफी आयो कि?
बिचरा आइफोन ल्याइदिनु भन्थ्यो, तर अब अलि सकेन भनेर चाहिँ।
के सक्ने त अब त्यस्तो
इयरफोन।
ल, ल, त्यो पनि ठिक छ।
हजुरले गीत सुन्नुहुन्छ भनेर।
हो, हो। ठिक छ।
अनि यो पनि अर्को हाम्रो ठुलोबाबालाई अर्को।
ल, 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 यहाँ छ के बाबा, कफी बाबा?
यहाँ कफी होला।
होला, होला, होला। कफी सिद्धि भन्थ्यो। यहाँ गीताले पठाएर नि।
यो पैसाको यत्रो ऊ हाम्रो आमा गोपीमाया गुरुङ चाहिँ आमा हातमा।
यता हेर्नु न यता।
स्पेसली मेरो भेनालाई।
एकछिन।
यता ल, हाम्रो बाबाको कफी हेरौँ न, हामी बसेर।
यो यताबाट। खै ठुलो बाबा, यो ढोका कताबाट खोल्छ रे? मैले नि बिर्सेँ हौ। ला, भित्र त एकछिन, भित्र पनि अर्को रहेछ ला।
यो चाहिँ के हो अब थाहा छैन होइन।
ल, यो चाहिँ हाम्रो सरदा दिदी र गीता दिदीको।
यो माइली छोरी र कान्छी छोरीको तर्फबाट।
ठुलोबाबा, हजुरको फोन, हाम्रो ठुलोबाबाको फोन चाहिँ आवाजै आउँदैन भनेर।
ल, अहिले ब्रान्ड। ल, सरप्राइज गिफ्ट यो सबैलाई एकदम बिस्तारो दिएको, सबैलाई खुसी लाग्यो।
खुसी लाग्यो, खान्छ आमै, ल।
ठुलोबाबा, ल यता हेरेर के अरे सरदा दिदी र गीता दिदीले के भन्न चाहनुहुन्छ भन्नु त एउटा।
छोरीहरूलाई धेरै धेरै धन्यवाद।
बाबु यस्तो कुरा गरेर।
मनको इच्छा पुरा होस् उनीहरूको, सोचेको त्यही भन्न चाहन्छु छोरी, ल मेरो छोरीहरूलाई।
बिचरा ठुलोबाबा त रुनु भयो त। ठुलोमम्मी के भन्न चाहनुहुन्छ?
मेरो छोरीहरूलाई देश विदेशमा भएको छोरी छोरा सबैलाई एकदम आशीर्वाद छ।
सधैँ यसै खुला होस्, राम्रो होस्।
सधैँभरि खुसी आँटेको काम सफल गर्नु, अब अगाडि बढ्नु, आमाको आशीर्वाद सधैँभरि।
खोलिदिन्छ है त।
मोबाइल पल्टाएर।
टिस्यु पेपर चाहियो यो कस्तो?
ल, भयो।
आइफोन पाएको त कि ठुलोबाबाले त इयरफोनै फालिदिनु भयो। यो एउटा केस भयो होइन?
वाह, मोबाइलको केस।
यो चाहिँ फेरि मेरो तर्फबाट है। अर्को केस होइन? अनि यो चाहिँ ओरिजिनल चार्जर है।
ल, छोरी, धेरै धेरै धन्यवाद।
यो चाहिँ हजुरको यो बिल, यो हजुरको 2 वर्षसम्म यताउति के अरे बिग्रिने यताउति भएन, हजुरले वापस पाउँछ फोन लाउने। यो चाहिँ सँगै राख्नु ल। अनि ठुलो मम्मीलाई यति राम्रो क्युट केस, अर्को केस, अनि यो चार्जर।
ल, चार्जर ल। ल, ल, ल।
हजुरको तर्फबाट। बाबा, यो माइतीलाई।
ल, thank you भनिदिनु,
Finally, surprise is done. Cute छ।
नलगा। गीताले त पछि ल्याइदिएन भनेको थियो।
हेर्नु त कति राम्रो देख्छ यी। आहा। ल, हाम्रो यहाँ ठुलो बाबा ठुलो मम्मी बजे चाहिँ रिच हुनुभयो है।
सबै सरप्राइज एकदम खाना पनि खाइ नदिँदैन, सरप्राइज गर्ने हाम्रो सुप्रिया गुरुङ, हाम्रो भान्जी।
हाम्रो जिन्दगीमा यति यति मेरो नाता नातिनी यत्रो दिनु पाए त म त्यति खुसी भयो।
कुसुम। ए, मुस्कान भान्जी।
ए, माया मेरो नातिनी, त्यो नातिनी, मेरो त्यस्तो नातिनी। त्यो जोडी कहिले नछुटोस्, राम्रैसित हुनु।
नाता नातिनी सबैको मायाले समाता देश भगवान् सबैले मलाई माया गरिदिनु भएको छ।
मैले चिराएको पुगो तिमी दुईटा।
यही मायाले म यति जीवनसाथी नयाँ पाएँ मैले।
बजिरहेछ।
मलाई यस्तो खुसी छ। उनीहरूले सबै देश विदेशमा सबैले मलाई माया गर्नुभएको रहेछ। त्यही माया पाउनलाई म अहिले नयाँ जीवन हेरेर मेरो छोरीहरूको खुसी, छोरीहरूले के के ल्याउने खुसीहरू हेरेर म बाँचेको रहेछु।
खुसी। अब त अब रमाइलो कुरा गर्नु अब।
अब माया यति भयो मलाई। अब मलाई नयाँ जीवन दिएको छ। मलाई बाँच्नु अलिअलि आतर भयो कि अब यति भयो, मलाई बल्ल बाँच्छु भनेर मलाई हौसला आयो।
सबैले माया गर्छ, बाँच्नु पऱ्यो नि, 100 वर्षभन्दा बढी बाँच्नु पऱ्यो।
100 वर्ष बस्नु जीवन फेरेको मान्छे हो।
नयाँ जीवन पाएको उसले।
यहाँ पनि यस्तो।
आज बिहा गरेको।
धन्यवाद यहाँ।
धन्यवाद।
सबैजना यहाँ।
सबैजना, सबैले धन्यवाद। मनले चिताएको पुगोस्, आशीर्वाद दिएका छन्, धन्यवाद।
हाई एभ्रिवान, हामीहरू चाहिँ उता घर गएर यता अन्त दिदीको ससुराल आएको। अब हामी चाहिँ यहाँ सुत्छौँ, सुत्नुको लागि। यहाँ चाहिँ आन्टी र बहिनीलाई भेटाउँछ है त।
हेलो, हाई, उता।
यसरी हो कि कुकुरहरूलाई उता गर्ने।
यो त फेरि यसको भरै छैन, यो चाहिँ अलिक हल्का एग्रेसिभ टाइपको छ कि।
ए हो?
त्यही भएर।
छान्नु।
नमस्ते।
ए, नमस्ते, नमस्ते आन्टी।
सन्चै हुनुहुन्छ? हामी पहिलोचोटि भेट। मेरो भ्लगमा हेलो भन्दै भ्लग गर्छु कि मुस्कान र मेरो तर्फबाट।
हुन्छ।
धन्यवाद। यो पनि।
ए।
धेरै धन्यवाद, छोरीहरूले लिएर आइदिएको।
हेलो बहिनी। वा,
छोरीहरूले लिएर आइदिएको गिफ्ट एकदमै खुसी म।
मन पर्यो हजुरलाई?
एकदमै राम्रो छ।
कति राम्रो, कस्तो खुले कलर।
हो, यति ठुलो तारिफ।
हाई, इलो हेरेको।
लाग्छ।
Everyone.
From the dining table of Antadi's house.
हाम्रो बिहान बल्ल आँखा खोलेको थियो हाम्रो आन्टीले त।
सब थोक भ्याइसक्नुभयो।
सबै खाना। ल हेलो भन्दैन अब बिहान चाहिँ। यति धेरै खाना बनाइनु भयो रहेछ। हुन त मैले मम्मी भन्नुपर्ने हो।
त्यो अनुसार त माइजू भन्नु।
माइजू भन्नुपर्ने हो। हामीहरू चाहिँ माथि जान लागेको because अन्तले चाहिँ माथि एकदम राम्रो फुलहरू छ यताउति भन्नुभएको थियो। ओ, यहाँ त गार्डन रहेछ त। फ्लावर्स।
पढेको बोर्डिङ चाहिँ यहाँनिर हो, त्यो माथि त्यो हल्का छ नि रातो, त्यही।
हाई चुचु। हाम्रो दिदीलाई चाहिँ भेनाले ओरिजिनल कोच दिनुभएको रहेछ बिहाको गिफ्ट। अनि दिदीले चाहिँ मुस्कानलाई गिफ्ट दिनु ला है।
दिजूले ओरिजिनल कोच पाएर धरे अर्कोलाई गिफ्ट दिँदैन।
गिफ्ट हो, साँच्चै गिफ्ट हो। मलाई चाहिँ भ्याएन।
भ्याएन, मैले पाएको त लैजाऊ मुस्कान, लैजाऊ।
कति राम्रो छ त्यो ब्याग, मन परेन अरे कि हजुर? कस्तो लाग्यो भन्नु त यो ब्याग? यो केटीलाई मन नपऱ्यो।
गाइजहरू।
कति राम्रो देखेको हाम्रो अन्तले यता हेर्नु त। ओहो, ऊ हाम्रो भेना र दिदी भेना, intercaste marriage, very happy couple.
Oh my God, super happy. So good. वा, तेरो मेकअप गरेर हो क्या मलाई आज मलाई गोरी देखेको। हेर्नु न, यो सुप्रियाको मेकअप गरेर न गोरी न गोरी देखेको
त। निधार हेर्नु, हजुरको त्यो सिन्दुरको त्यो पोखे जस्तो देख्यो।
यस्तो गरिआउँछ मेरोबाट निकाल्दा।
दुइटैले मेरो फाउन्डेसन युज गरेर हो कि?
ए होइन, प्लिज, होइन, त्यो त होइन।
मेरो आज मेकअप पाउचहरू सबै यसको दिदीको घरमा उतापट्टि छोडेर आएको छ नि, यसको मेकअप युज गरेको क्या, एभ्रिथिङ, फाउन्डेसन, ब्लस, लिपस्टिक।
हाम्रो अन्त दिनु त।
होइन, पाउडर। म्यारेज ग्लो अहिलेसम्म गएकै छैन दिदीको फेरि।
जस्तो लागेको छ।
यहाँबाट राम्रो आउँछ त। हामीहरू चाहिँ गाउँमा घुम्न आएको। हेलो, चिन्दो रहेछ हामीलाई।
स्पेसली हाम्रो नाना पनि यहाँको गाउँको हो।
मेरो आज सुत्दाखेरि घाँटी अप्ठ्यारो भएर मेरो यसो यसो गर्नु भएन, घाँटी उयो भएर।
कलर पनि टचअप गर्नु बेला भएछ हौ मेरो पनि।
अनि कस्तो मामाले हामीलाई कतै लानु लानु भएको?
यसो भ्यू हेराउनु है त।
भनेपछि हामी चाहिँ मैले मेरो हाम्रो गाउँमा आएको भ्लग त मैले के अरे भने होइन। सो हामीहरू चाहिँ अहिले यहाँ मेरो गाउँमा आएको। गाउँ त के भने मेरो मामा घर हो। मामा घरको गाउँले मैले चाहिँ गाउँ कता भन्छ, मैले खास गरी झिलिब्राङ हो, तर मैले चाहिँ चितवन चाहिँ मैले टाढी वान ग्रुप टू ग्रुप नै भन्छु कि मान्छेहरूले। राप्ती 9।
अहिले हामी केम्पामा आएको छ गुम्बामा।
ए मामा।
नमस्ते, हेलो।
मौन थियो आकाश अब मुस्कुरायो फेरि, धेरै कुरा बग्यो अब मन शान्त छ यहीँ।
मामाले हामीलाई टप्पर खोलाउनु लिएर आउनुभयो। मामा, यो ट्याटु के हो? बजेको लागि हो?
मम, यो सन।
आकाश सफा भयो, मन पनि हल्का भयो, पानी पछिको धरती जस्तै म नयाँ भएको छु।
हामी आइपुग्यौँ अनिता दिदी।
उची।
Welcome to my house भनेको खै। ए अभि ओहो।
बल हेर्न अल्फा है।
आज चाहिँ
अच्छा।
अल्फा र गुजीसँगै बचपनको।
पानी पछिको
खै त ठुलो बाबा?
ठुलो मम्मीको घर। सानोमा गाउँ भनेपछि यहीँ आउँथेँ है। कस्तो चेन्ज भएछ। ओला खसी गुजीको यहाँ यसरी पो बनाएर रहेछ है ठुलो बाबा। ए धान। यहाँ स्ट्रबेरी खान पाइन्थ्यो तर आज पाएन। Our bad lock. हामीहरू सौरा जाँदै हो।
थप छैन डर, थप छैन खालीपन, बस हावासँग।
लाई बाटीको दामला मेरो माया छोड।
धुनमा आकाश सफा भयो, म पनि हल्का छु। वर्षाले सायद
गयो गयो। हामीहरू मामा घर खाना खान आएको। अनि मुस्कानको रियाक्सन?
के मैले यहाँ सोनियालाई भात खाऊ भनेको हो क्या?
यत्रो भात अघि भर्खरै सौरामा त्यत्रो खायो त।
धेरै भएछ।
हेर्नु त यो बङ्गुर, यो कसको के को मासु यो कत्रो ठुलो। हाम्रो ठुलो बाबा यहाँ हुनुहुन्छ अनि हाम्रो मामा माइजू।
यहाँ थाहा भने।
ए ल ल।
भान्जीले मेरो
मामा एकदम थोरै भनेको त, ओ my God.
मासु टन्नै छ है, मासु टन्नै छ है मासु चाहिँ।
ओ my God, अझ नि पिस चाहिँ फेरि डेन्जर रहेछ, भिडियो बनाउनुपर्छ। ल त
भातको।
र यो पिस चाहिँ फेरि खत्रै देख्यो है।
दामी देखेछ, दामी।
ल तातो छ तर।
अल्छी लगाएर खान्छु भाइ।
खतरा। ब्याकग्राउन्ड म्युजिक दिएको मैले। वे, दामी दामी। मलाई चाहिँ यो थाल चाहिँ यस्तो ठुलो लाग्यो होइन, हाम्रो रङ्गशालाको ग्राउन्ड जति। मिठो।